पुराण पुरुषोत्तम भगवान को
जय
श्री सद्गुरुदेव भगवान को
जय हो
श्री राधा सर्वेश्वर भगवान को।
जय जय।
परम वन्दनीय अखिल जगत अधिपति भगवान श्री सर्वेश्वर प्रभुको यो असीम अनुकम्पाद्वारा उहाँकै यो शब्दमय श्री विग्रह श्रीमद् भागवत महापुराण सप्ताह भक्ति ज्ञान महायज्ञ विशेष गरेर अत्रि गोत्रका समस्त दिवंगत आत्माहरूलाई भगवत गति प्राप्त होस्, यो कुलसँग सम्बन्ध राख्नुहुने जति पनि अतृप्त आत्माहरू हुनुहुन्छ उहाँहरूलाई तृप्ति मिलोस्, भगवत गति प्राप्त होस् र यो परिवारप्रति पूर्ण कृपा प्राप्त होस्। पितृको, भगवानको, भागवतको, जसले जीवन रसमय बनेर जाओस्, भावी सन्ततिको भविष्य उज्जवल रहोस् इत्यादि अनेकौं भावना कामनाद्वारा आयोजना गरिएको यो पावन ज्ञान गंगा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ भक्ति महायज्ञ, जसको आज परम पावन पुनीत चतुर्थ दिवस प्रातःकालीन सत्रबाट निवृत्त भएर पूजा आराधना उपासना पश्चात केही समय मूल पाठ श्रवण गरेर अब हजुर हामी यहाँ एकत्रित हुने क्रममा छौँ। त्यो भागवतको सार श्रवण गर्नको लागि, जीवनको रस लिनको लागि, आफूले आफूलाई चिन्नको लागि, भागवतीय माध्यमद्वारा आफ्नो जीवनलाई सरसतातिर लिएर जानको लागि आउनुहोस्। जति यहाँ पालिसक्नु भएको छ, आइसक्नु भएको छ, यहाँहरू सबैलाई यो तीर्थमय पण्डालमा पुनः पुनः स्वागत गर्दै अब अविलम्ब यो कथा सत्र हामी शुभारम्भ गर्नेछौँ। 2 मिनट सबैले मिलेर नाम सङ्कीर्तनको आश्रय लिएर आफ्नो मनवाणीलाई शुद्ध पवित्र गर्दै यो पावन ज्ञान गङ्गामा अवगाहन गर्नेछौँ। सबैले श्रद्धा भक्ति प्रेमपूर्वक एकैछिन स्वीकार्नुहुनेछ पावन भगवान नाम सङ्कीर्तन। राधे गोविन्द जय जय राधे गोविन्द,
राधे गोविंद जय जय राधे गोविंद।
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
ओ नटवर नागर नंदा जय जय राधे गोविंद।
ओ नटवर नागर नन्दा जय जय राधे गोविन्द।
ओ नटवर नागर नंदा जय जय राधे गोविंद।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविंद जय जय राधे गोविंद।
सबैले गाउनु होला है। ओ
ओ नटवर नागर नंदा जय जय राधे गोविंद।
जय जय राधे गोविन्द,
जय जय राधे गोविंद।
जय जय राधे जय जय
राधे गोविंद जय जय राधे गोविंद।
श्री राधा गोविन्द भगवान को जय जय श्री राधे, जय जय श्री राधे।
जय जय राधे गोविंद। जय जय राधे गोविंद। जय जय राधे।
निवृत्ति मार्ग कथित आदौ भगवत यथा क्रमयोगोपलब्धेन ब्रह्मणा यद संसृते। हिजो श्रीमद् भागवत महापुराणको यो कथा श्रवण गर्ने क्रममा हजुर हामी चर्चा गर्दै थियौँ पञ्चम स्कन्धसम्मका पवित्र चरित्रहरूको हिजो हामीहरूले सार ग्रहण गर्यौँ, जसमा हिजो ध्रुवजीको पावन चरित्रको पनि आनन्द हजुर हामीहरूले लियौँ। मनु महाराजको सन्तति सती चरित्रको श्रवण गर्यौँ, ध्रुव चरित्र श्रवण गर्यौँ, पृथु चरित्र श्रवण गर्यौँ। प्राचीन बर्हीको माध्यमद्वारा अहिंसात्मक जीवन जिउनु पर्ने यो कथा श्रवण गर्यौँ। पञ्चम स्कन्धमा रहेर प्रियव्रत चरित्र, जड भरतको चरित्र पनि हामीहरूले सुन्यौँ, होइन? के सुन्यौँ? एकपल्ट भन्नुहोस् त, राधे राधे। अब ध्यान यतातिर है, छोडिदिनु ती बोतलहरू, त्यस्तै हो। छैटौँ स्कन्धसम्म हिजो गयौँ, अन्तिममा नरकहरूको कथा पनि सुन्यौँ, होइन त? अप्ठ्यारा अप्ठ्यारा नरकहरू थिए र ती नरकहरूबाट बच्नलाई के गर्नु पर्दो रहेछ त, होइन? यहाँ लगेर हामीहरूले विश्राम गरेका थियौँ हिजो। परीक्षितले पनि त्यही जिज्ञासा गर्नुभयो यहाँ, किन अब जान अन्जानमा गल्ती अपराध त सबैबाट भएकै हुन्छ, अनि पछि गएर सर्टिफिकेट त दह्रो आउँदो रहेछ फेरि, हैन, पुरस्कार। के गर्ने त? दृष्टश्रुताभ्याम यत पापम जानन अप्यात्मनो अहितम करोति भूयो विवशः प्रायश्चित्तम अतो कथम। कहिलेकाहीँ नजानेर पनि, कहिलेकाहीँ त जान्दा जान्दै पनि यो नराम्रो हो है भन्दा भन्दा भन्दै पनि बाध्यतावश गरेको हुन्छ प्राणीले। विवश भएर जीवनमा एउटा जस्तो मानौ, अब हिजो सुन्यौँ हामीहरूले, कता कता भित्र छोयो, छोएन त? छोयो, लु बर्बाद भएछ कि जिन्दगी त सकिएछ, जानुपर्ने त अप्ठ्यारो रहेछ, आउँछ त्यति बेला जति बेला सुन्छौँ, तर एकैछिनमा सेलाइदिन्छ कि। अप्ठ्यारो चाहिँ कति बेला हुन्छ भन्दा एकैछिनमा सेलायो, त्यो हरायो। अनि फेरि विवश भएर त्यही दुनियाँको कार्यमा यसरी संलग्न भइदिन्छ, त्यसरी नै पापाचारमा लागिदिन्छ। अनि त्यस्ता जीवको प्रायश्चित्त कसरी सम्भव हुन्छ त? कचिन निवर्तते भद्रात् क्वचित् चरति तत् पुनः प्रायश्चित्तम अतो अपार्थम मन्ये कुञ्जर शौचवत्। अब त त्यो प्रायश्चित्त पनि यस्तो भइदियो कि मनमा पश्चाताप हुन्छ, लु आइन्दा गर्दिन है भनौँ, पहिलीको माफ पाए, हैन? तर फेरि यहाँबाट बाहिर गएर त्यही कार्यमा संलग्न भइदिन्छ। यो त हात्तीको नुहाई जस्तै भयो नि त। मन्ये कुञ्जर शौचवत्, कुञ्जर भनेको हात्ती, खुब मजाले पानीमा डुबेर नुहाउने, अनि बाहिर निस्केपछि फेरि त्यही हिलो माटो उठाउने, आफ्नो शरीरतिर फ्याँक्ने। यो त हाम्रो पनि दिनचर्या यस्तै भइदियो नि त। अनि फेरि शास्त्रले चाहिँ के भन्छ? अज्ञानेन कृतम पापम सज्ञानेन विनश्यति। नजानेर कुनै अपराध गल्ती हामीबाट भइदियो, पछि गएर सुनियो कि नगर्ने काम गरिएको रहेछ, मनमा पश्चाताप भयो, त्यसले त्यो पहिलेका गरिएका गल्तीहरू अपराधहरू माफ, हैन? मान्नुहोस् कसैले गाउँ घर गाउँमा छरछिमेकमा नजानेर गल्ती गर्यो, गल्ती पक्डियो, अब उसले पनि हात जोडिदियो, वा बटुक, स्वागत छ है सबै ब्राह्मण बटुकहरूलाई पनि। एकचोटि उसले पनि हात जोड्यो, माफी माग्यो कि नहुनु मबाट गल्ती भएछ, माफ पाऊ। गाउँ समाजले पनि लौ न त, होइन त, एक दुईचोटिको गल्तीलाई त्यत्रो धेरै लिइँदैन, होइन? माफी पनि मागिहाल्यो, लु न त जाऊ छोड। तर गल्ती पनि गर्छ, एकैछिनमा फेरि माफ पनि माग्छ, अनि फेरि दुई दिनमा फेरि पनि गल्ती गर्छ, अनि लु फेरि माफ पाऊ, हुन्छ त? त्यो समाजले त्यो व्यक्तिलाई सधैँभरि माफी दिन सकिन्छ? एकपल्ट भन्नुहोस् त राधे राधे। खै त सबैले भनिदिनुहोस् न राधे राधे। पटक पटक बार बार गल्ती कसैले दोहोऱ्याइन्छ भने त्यहाँ फेरि माफी हुँदैन। अनि हाम्रो जिन्दगीका ती अकर्म कुकर्महरू पनि त्यस्तै त हुन् नि त, हैन? भए गरिए जानेर नजानेर कसरी पनि। अब यी पौराणिक कथाहरू सुन्यौँ, मनमा पश्चाताप भयो, हे प्रभु अब आइन्दा चाहिँ बचाइदिनुहोस् है, त्यतातिर जानु नपरोस् है, मनले पनि भन्यो। त्यहाँसम्मका पाप त पखालिए पश्चातापले, तर भोलि गएर फेरि पनि त्यही कार्यमा संलग्न जान्दा जान्दै पनि भइन्छ भने त्यहाँ चाहिँ फेरि यो थेत्तरो भयो भन्ने कुरा आउँछ नि, हैन? त्यहाँ गएर फेरि त्यो राजीनामा हुँदैन, माफीनामा त्यहाँ काम गर्दैन। त्यसको लागि भनेको चाहिँ फेरि त्यही ठाउँ हो जो हिजो 28वटा नरकहरू जो सुनियो, त्यहाँ गएर चाहिँ फेरि कस्तै नसोझिने पनि सोझिन्छ, हैन? कहिल्यै नझुक्नेलाई पनि होचो ढोकाले झुकाइदिन्छ बाध्यताले। ठिक त्यस्तै पापका दाग यदि यही जीवनमा भगवानको नामले धुँदै गरियो भने त ठिकै छ, अन्तिममा गएर फेरि कपडा धोबी घाटमा पुग्छ, नरक भनेको त्यही हो, धोबीको धुलाई भनेको त अर्कै हुन्छ फेरि, हैन? आफ्नो कपडा आफ्नै हातले सरक्क धुने गरियो भने त ठिकै छ, तर ती दागले चाहिँ अब हेरी नसक्नु जब बनाएर कपडा पुर्याइन्छ भने त्यो बेलाको परिस्थिति अप्ठ्यारो हुन्छ। सबैभन्दा सजिलो चाहिँ के हो? भगवानको नाम, पाप धुने साबुन रहेछ नि त यो। तर एकपल्ट धोएपछि भरिसके जोगाउनु पनि पर्दो रहेछ कपडालाई, जिन्दगीमा अरू पाप नलागे, दाग नलागे। भगवानको नामको जीवनमा यति धेरै अभ्यास होस् कि जीवनको अन्तिम समयमा पनि मरे भन्ने ननिस्कियोस् अरे, हे राम निस्कियोस् अरे, भगवानको नाम निस्कियोस्। गरुड पुराणमा पनि यो प्रसङ्ग आउँछ। बिचरा सक्दैन, आफू बोली आउँदैन, जस्तै पापी अपराधी भए पनि त्यति बेला चाहिँ मनमा सोध्छ अरे यी छेउमा बसेर भगवानको नाम सुनाइदिए हुन्थ्यो नि। तर त्यति बेला चाहिँ भगवानको नाम याद हुँदैन, ए हजुरबा भन्छ, एउटा नाति उताबाट आएर हात समात्छ, मलाई चिन्यौ भन्दै छिमेकी आउँछ, हात उठाइदिन्छ, होइन? बिचरा भनौँ टिलपिल आँसु पारेर छेउमा उभिया हुन्छन्। अनि त्यो सोच भगवानतिर कम यता परिवारतिर धेरै हुँदो रहेछ क्या, आसक्ति पनि। अनि त्यसले गर्दाखेरि पनि अप्ठ्यारो बनाइदिन्छ। तर त्यो अन्तिम अवस्थामा यदि भगवानको नाम निस्कियो मुखबाट, किन एउटै भगवानको नाममा यति शक्ति हुन्छ भनिएको छ कि त्यति शक्ति त पापी भन्दा पापी व्यक्तिको पनि जिन्दगीभरि पाप गर्ने सामर्थ्य हुँदैन रे। नामस्य यावते शक्ति पाप निर्हरणम हरे तावत कर्तुम न सक्नोति पातकम पातकी जन भनेको छ। त्यति पाप त पापी भन्दा पापीले पनि भेला पार्न सक्दैन रे, एउटा नामले जति पाप पखालिदिन्छ। कुनै पनि कारणले लियोस्, जानेर लियोस् नजानेर लियोस्, भ्रमवश लियोस्, भगवानको नाम उसले आफ्नो काम गरेर छाड्छ। जस्तो मान्नुहोस् सानो केटाकेटी अब आगो बल्या छ, बाबुआमाले कहिले छेउमा जानु पोल्छ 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 भन्छ, कस्तो हुँदो रहेछ यो पोल्ने, छोइ हेर्नु पर्यो। अब त्यो के आगाले केटाकेटी भन्छ त? केटाकेटी हो, यसले चाहिँ जिस्किँदैछ मसँग, यसलाई चाहिँ नपोलिदिनु पर्यो आगाले भन्छ? भन्दैन। उसको धर्म हो पोल्नु, उसले पोलिदिन्छ।
ठिक त्यस्तै मानौ कहीँ कोइला झरेको रहेछ, हिँड्दै आइँदै थियो, पर हेर्दै हिँडिँदै थियो, देखिएन, कोइलामा पाउ पर्यो। त्यति बेला पनि त्यो कोइलाले यो भन्दैन, यसले देखेन बिचरा, यसलाई नडडा नपोल्नु भन्छ त? भन्दैन। विष कसैले जानेर खाओस् चाहे नजानेर खाओस्, उसले आफ्नो काम गर्छ। अमृत कसैले जानेर पियोस् नजानेर पियोस्, उसले पनि आफ्नो काम गर्छ। ठिक त्यस्तै भगवानको नाम कसैले जानेर लियोस् नजानेर लियोस्, उसले पनि आफ्नो काम गर्छ। सुन्दर एउटा इतिहासको कथा सुनाउनु भयो यहाँ, अजामिलको कथा। इतिहासम पुरातनम, यो प्राचीन इतिहास। कस्तो इतिहास? कान्यकुब्जे द्विजा कस्सि दासीपति अजामिलो नाम्ना नष्ट सदाचारो दास्या संसर्गदूषित। कान्यकुब्ज नाम गरेको नगरमा एउटा ब्राह्मण बस्दो रहेछ। अब जीवनको पूर्वार्ध त बडा राम्रो रहेछ बालक, हैन? बाबुआमाले भनेको मान्ने, खुब पितृभक्ति। सानो सानो केटाकेटीमा झगडा पर्छ अरे क्या, एउटाले अर्काले मेरो बाबु पो त भन्यो भने तेरो मेरो बाबा, हैन? झगडा पर्छ नि। कसैले मेरो बाबा भनिदियो भने रुन्छ। सानोमा पनि बाबुआमाको लागि झगडा हुँदो रहेछ, ठुलो भएपछि पनि बाबुआमाको लागि झगडा हुँदो रहेछ। तर फरक के रहेछ? सानोमा मेरो भनेर जिद्दी गर्दो रहेछ, ठुलोमा तेरो भनिदिन थाल्दो रहेछ, हैन त? फरक यति रहेछ। बडा पितृभक्त हो पनि, तर जिन्दगी परिवर्तन हुन धेरै बेर लाग्दैन सज्जन। एकपल्ट भन्नुहोस् त राधे राधे। एउटा घटनाले व्यक्तिलाई कहाँबाट कहाँ पुर्याइदिन्छ। एक दिन भनिन्छ जंगलमा यसले कुदृश्य देख्यो, कुनै एउटा शूद्रले वेश्यागमन गर्दै गरेको दृश्य देख्यो, बास भित्र एउटा अर्कै छाप पर्यो। त्यही भएर भरिसके नराम्रो नहेर्नु भन्छ क्या वेदले। नराम्रो नसुनु, नराम्रो नहेरौँ, बरु आँखा चिम्लियौँ भन्छ। तर यी हाम्रा आँखा, हाम्रा कान भरिसके चाहिँ जसले नोक्सान गर्छ त्यतैतिर चाहिँ तान्न खोज्छन् नि त, हैन? कसैले काने खुसी गर्दैछ, के भन्यो भरे कान थाप्न पुगिहालिन्छ, हैन? राम्रो चिज हरन लगाएर सुनाउँदा पनि सुनिँदैन। एकपल्ट भन्नुहोस् त राधे राधे। सुनिन्छ त? यत्रो कराउँदाखेरि पनि बेला बेलै बुझिँदैन नि। एकपल्ट फेरि भन्नुहोस् त राधे राधे। तर नराम्रो चिज कसैले सुनाइराख्नै पर्दैन। भद्रं कर्णे विशृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः। के भनेको रहेछ त यो? कर्णेभि भद्रं शृणुयाम, भद्रं भनेको राम्रो, यी हाम्रा कानले सधैँभरि राम्रो सुन्न पाउन्। अक्षभि भद्रं पश्येम, यी हाम्रा आँखाले सधैँभरि राम्रो देख्न पाउन्। कति समयसम्म? पश्येम शरदः शतम शृणुयाम शरदः, 100 वर्षसम्म राम्रो देख्न पाइयोस्, 100 वर्षसम्म राम्रो सुन्न पाइयोस्, हैन? कति मिठो प्रार्थना गरेको छ वेदले। सबैतिर शान्ति होस्, आकाशले शान्ति दियोस्, पृथ्वीले शान्ति दियोस्, अन्तरिक्षले शान्ति दियोस्, यी वनस्पतिहरूले शान्ति दिउन्, औषधिहरूले शान्ति दिउन्। हेर्नुहोस् त कति मिठो प्रार्थना छ वेदको बुझ्दाखेरि, हैन त? एक दिनको दुर्दृश्यले त्यो अजामिलको स्वभाव सदाचारीबाट दुराचारीमा परिणत भइदियो। घरमा विवाहिता भार्या रहेछन्, पतिव्रता, उनलाई त त्यही वेश्या चढेको छ दिमागमा, सब छोडछाड गरेर उतै गएर बस्न थाल्यो।
समय बित्न कति बेर लाग्छ र? तर भनिन्छ, हिजो पनि यो कुरा मैले हजुरहरूलाई भने कि जिन्दगीमा कुनै दिन यदि सत्कर्म हामीहरूले गरेका छौँ भने कहिलेकाहीँ भिडमा चिप्लिन चाहिँ चिप्लिन्छ, तर समात्ने सालिम्मो भेटाइन्छ। कहीँ न कहीँबाट त्यो सुरक्षा गरिदिन्छ। दुराचारिताको हिलोमा भासिएको यो अजामिल एउटै वेश्यासँग बस्न थालेको भनिन्छ। दैव संयोगले कुनै दिन उसको सौभाग्य यस्तो भइदियो, सन्त महापुरुषहरूसँग उसको भेट भइदियो। त्यो पनि त्यति सजिलै हुँदैन। सन्त मिलनको लागि पनि भगवत कृपा नभइकन त्यो सम्भव छैन भनेको छ। बिनु हरि कृपा मिलै नहीं सन्त। भगवानको कृपा नभइकन मार्गदर्शक राम्रो बाटो हिँडाउने व्यक्ति भेट्न गाह्रो हुन्छ। अनि यो स्वार्थी समाज हो, यहाँ कसरी हुन्छ अर्कालाई पछारेर आफू अगाडि सर्ने त धेरै भिड छ, तर अलिकति बल लगाइदिएर अगाडि पठाउने भनेको चाहिँ सङ्ख्या थोरै छ, गाह्रो हुन्छ। तर उसले त्यो जीवनको पूर्वार्धमा गरेको सत्कर्म उसको, जसको फलस्वरूप फस्न त फस्यो, यो नराम्रो तरिकाले फसेको थियो, साधु महात्माहरूसँग भेट्ने उसले सौभाग्य पायो। अब साधु महात्मा भनेका भनिन्छ क्या, बडा कमलो मन हुन्छ, उहाँहरूले आफ्नो लागि भन्दा अर्काको लागि धेरै सोचेको हुन्छ। सन्त हृदय नवनीत समान, सन्त हृदय नवनीत
समान,
कहे कबिन पर कहीं न जाना, कहीं कबिन पर कहीं न जाना। त्यही भएर कविहरूले साधुको हृदयलाई नवनीत समाना भनिदिए। नवनीत भनेको त बुझ्नुहुन्छ नि, के हो नवनीत भनेको? नौनी घिउ है। के रहेछ? एकपल्ट भन्नुहोस् त राधे राधे, मुखले पनि भनिदिनुहोस् न राधे राधे। नवनीत भनेको के हो? मक्खन है, मक्खन कति मुलायम हुन्छ नि। साधुको मन पनि त्यस्तै हुन्छ अरे। भित्रीको साधु है, केवल कपडाको साधु होइन। कोही कोही त आजभोलि यहाँ पनि ठग सिस्टम सुरु भइसकेको छ नि त, पौन्ड्रक यहाँ पनि आइसकेको छ। कृष्ण हुँदै त पौन्ड्रक थियो भने अहिले त कलियुग हो हैन, कहीँ कतै चोखो छोडेको छैन नि त। तर धेरै बेर पनि लाग्दैन, धुरीबाट कराउँछ भन्छन् नि। आजभोलिको सोसल मिडियामा हेर्नुहोस् त, ठुला ठुला आजभोलि जेलमा भजन गर्दैछ हैन। हिजो भगवान भएर आरती गर्न लगाउने आज जेलमा भजन गर्दैछ। त्यो कराउँछ, कहीँ न कहीँबाट निस्किन्छ। आफ्नो परिस्थिति अनुसार रम्न सक्नुपर्छ। हामी जीव हौँ, साधारण हौँ, मानव हौँ, म सानै छु यो सोच्यो भने त सानो कहीँ पनि हटाउन सक्छ। तर जहाँ अलिकति मपाइपन आइदिन्छ त्यहाँ गएर फेरि हटाउन गाह्रो पर्छ, साह्रो पर्छ। भन्न त भने साधुको हृदय नवनीत जस्तो, तर होइन रहेछ। कहै कबिन पर कहै नजाना। भन्न त भने तर भन्न जाने। ए अचम्म, अनि के नवनीत जस्तो हुँदैन त? कोमल हुँदैन? होइन होइन, हुन्छ, तर नौनी घिउ जस्तो चाहिँ होइन। किन? नुहाउने घिउमा के खराबी? नुहाउने घिउ पग्लिन्छ कति बेला? निज परिताप द्रवही नवनीता, निज परिताप द्रवही नवनीता, पर दुख द्रवही सन्त सुपुनीता, पर दुख द्रवही सन्त सुपुनीता।
नुहाउने घिउ जति बेला ऊ तातिन्छ अनि पग्लिन्छ, हैन? जब उसलाई तताइन्छ अनि नै पग्लिन्छ। तर साधुको मन त अर्काको जिन्दगीको तापले नै पग्लिदिन्छ। ऊ आफू दुखी हुनु पर्दैन। अरू कोही जीव दुखी देख्यो उसको मन पग्लियो, दया, हैन? त्यस्तै यो अजामिल जस्तो दुराचारी व्यक्तिको जीवनलाई देख्दा पनि ती साधुको मनमा दया पलायो। अब यसलाई कसरी सुधारौँ त? अब यसलाई माला झोली लिएर जप गर्न बस, टोपी पाल, एउटा चन्दन लगा, धोती फेरेर बस, आँखा चिम्लेर भन्दा बस्नेवाला छैन। बस्छ त? तिमीहरूको माला झोली तिमीहरू नि भिर भन्न थालिहाल्छ, हैन? त्यो नास्तिकता हुन्छ नि त। तर सुधारौँ कसरी त यसलाई? एउटा युक्ति उहाँहरूले लिनुभयो। जो सबैभन्दा सानो छोरा थियो उसको नाम राखिदिनु भएछ नारायण। जे जसो भए पनि भगवानको नाम त लिन्छ। अनि हाम्रो भनाइ छ नि, साउको भन्दा धेरै माया कसको हुन्छ? हो, जो सानो छ ऊ सबैको प्रिय हुन्छ, हैन? धेरै उसलाई खोजी हुन्छ। हो, त्यही भएर जीवनमा सानो बन्न राम्रो भनेको। सानो भइयो भने खोजी सबैतिरबाट हुन्छ, सबैको स्नेह प्रेम पाइन्छ नि त, हैन? महात्माहरू त जानुभयो नभन्दै अजामिलको चित्त सानो बाबु नारायण। अब त दिनमा धेरैपल्ट भगवानको नाम मुखबाट निस्किन थालेछ, हैन? आज नारायणलाई देख्दिनँ, नारायण अझैसम्म सुतेको छ, नारायण उठ्यो कि उठेन, के खायो नारायणले, अब नाम आयो कि आएन त? हो, त्यही भएर प्राचीन हाम्रो सभ्यता थियो नि त, नाम भरिसके भगवानसँग जोडिएर राखिन्थ्यो। अब आजभोलि पो विदेशी नाम आउन थालेको, अर्थ न वर्थ, नाम अरे स्विटी। ल ठिकै छ, उमेर हुन्जेल त स्विटी होला, तर पछि थोते दाँत भएपछि पनि स्विटी हजुरआमा भन्दा कस्तो लाग्छ? सुहाउँदिलो पनि हुनु पर्यो नि त, होइन? कमसेकम अर्थ लागोस् नामको, निरर्थक। जिह्वा न भक्ति भगवत गुणनामधेयम, जसको जिब्राले भगवानको नाम लिन मान्दैन त्यसलाई यहाँ लिएर आउनु सिकाइन्छ, हैन? एकपटक भन्नुहोस् त राधे राधे।
राधे राधे
लगभग यहाँ त त्यति कोही परिँदैन जस्तो छ, लिएको छैन।
राधे राधे
नम्बर 2, चेतश्च न स्मरति तच्चरणारविन्दम, जसका चित्तमा कहिल्यै पनि भगवानका चरणको चिन्तन हुँदैन। नम्बर 3, कृष्णाय नो नमति यत शिर एकदापि, जसको शिर भगवानका अगाडि झुक्दैन तिनीहरूलाई पनि यहाँ लिएर आउनु झुक्न सिकाइन्छ। तर तत्क्षम्यताम, उनीहरूलाई क्षमा गर्नु, छेउमा नजानु। कसलाई? नारायण स्वपुरुषैर्यद सत्कृतं नः, जसले ती पुराण पुरुषोत्तमको नाम लिएको छ, नारायणको नाम लिएको छ, या इष्टको या भगवानको, हैन? जसले नामोच्चारण गरेको हुन्छ त्यस्ताबाट परै बस्नु, टाढै रहनु, अन्यथा तिमीहरूको पनि यही दुर्दशा हुन्छ। हो, यति धेरै नामको महिमा। कहौ कहाँ लगी नाम बढाई, कहौ कहाँ लगी नाम बढाई, राम न सकै नाम गुण गाई, कहौ कहाँ लगी नाम बढाई। रामलाई पनि मेरो नामको मूल्य कति छ थाहा हुँदैन अरे। एउटा कथा, जति बेला समुद्रमा सेतु बनाइँदै थियो, पुल लगाइँदै थियो लङ्कामा जानको लागि, त्यति बेला ती ढुङ्गा कसरी पानीमा उत्रिँदै थिए भन्दा त्यो ढुङ्गामा राम लेखिन्थ्यो, त्यो ढुङ्गा उत्रिन्थ्यो। रामलाई पनि थाहा रहेन रहेछ। र भरे यो देख्नुभयो, आश्चर्यमा पर्नुभएछ, ए अचम्म, मेरो नामको प्रभाव यहाँसम्म कि मेरो नामले ढुङ्गा उत्रिने। अलि परतिर जानुभएछ एकान्तमा, एउटा ढुङ्गा टिप्नु भएछ र फ्याँक्नु भएछ समुद्रतिर, त्यो फेरि डुबिदिएछ। राम ते अधिक नाम कर लेखा भनेको छ नि त, भगवानको भन्दा अधिक शक्ति उहाँको नामको हुन्छ। हुन्छ नि त, कसै कसैको नाम यति बिक्छ व्यक्तिलाई त्यति मान्दैन, मान्छे चाहिँ ठिक होइन, तर अब पोस्ट त्यस्तो ठाउँमा पुगिदिएको छ, उसको नाम चल्छ नि त। रामले फ्याँकेको ढुङ्गा डुब्यो, तर नामले उहाँ उत्रिराखेको छ, छक्क पर्नुभयो। कसैले देख्यो कि देखेन, दायाँ बायाँ हेर्नु भएछ, हनुमानले देख्दै रहेछ। हनुमान हेर, कसैलाई यो कुरा नगर्नु है, भरे बदनाम हुन्छ। र हनुमान कहाँ छोड्ने भयो, प्रभु यो त म माइक लगाएर सुनाउँछु, हुँदैन त्यसो गर्नु। होइन प्रभु, कुरा बुझाइमा फरक पर्छ। एकपल्ट भन्नुहोस् त राधे राधे।
राधे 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 राधे।
कुरा बुझाइमा फरक पर्छ। हजुरको नामको आश्रय लिएर ती ढुङ्गा पानीमा उत्रिएका छन्। आश्रय कसको छ? हजुरको नामको छ। तर जहाँ हजुरले नि छोडिदिनुहुन्छ त्यो कसरी उत्रिन सक्छ? त्यो त हजुरले थामेको हो नि त। यसरी नामको महिमा, अनि त्यही माथि विशेष गरेर यो कलियुगमा त कलियुग केवल नाम आधारा, सुमेरी सुमेरी नर उतरही पारा। मात्र एउटै आधार छ, त्यो भगवानको नाम।
नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ परम धाम। नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम। हरि बोल, हरि बोल। मर्ने र बाँच्ने संसारको रमिता, मर्ने र बाँच्ने संसारको रमिता, अजम्बरी छैनौ है हामी त, अजम्बरी छैनौ है हामी त। नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ परम धाम। हरि बोल। जय श्री। फुल र पाती अक्षता थालीमा, फुल र पाती अक्षता थालीमा, आयौँ हामी ईश्वरकै खोजीमा, आयौँ हामी ईश्वरकै खोजीमा। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ परम धाम, पाइन्छ परम धाम, पाइन्छ परम धाम।
बोलो नारायण भगवानको,
जय जय हो,
भक्त र भगवानको,
जय जय हो।
भगवानको नामको महिमा अजामिलको चरित्रद्वारा यहाँ उजागर गर्नुभयो। नरकबाट हामीहरूलाई बचाउने पनि त्यही भगवानको नाम रहेछ। हो, त्यही भएर यो नाम दान लिनु भन्छ नि, मन्त्र लिनु, यो के रहेछ त भन्नु? त्यही रहेछ हामीहरूलाई भोलि गएर नरकबाट बचाउनको लागि। ए भनेपछि सजिलै त रहेछ नि त, जिन्दगीमा जे गर्दा पनि भइहाल्यो, मर्ने बेलामा नाम लिँदा भइहाल्ने रहेछ। त्यति सजिलो छैन। यहाँ पण्डालमा बसेर पनि बेला बेला त्यो मुखले लिँदैन भने मर्ने बेलामा त गाह्रै पर्छ।
हैन? एकपल्ट भन्नुहोस् त राधे राधे। देख्नुभयो नि सबै मुख चल्दैन, हजुरहरूलाई त देख्नुहुन्न, सबै यता हुनुहुन्छ, तर अलि अलगा ठाउँमा बसेर म हेर्छु। कहीँ पनि म विचार गर्छु जब यसरी भगवानको नाम लिने बेला हुन्छ, कहीँ न कहीँ त मुख बन्द भएकै हुन्छ। अनि अब यहाँ हेर्नु त, एक त पुराणको माहौल, सबैजना त्यही नामकै महिमा सुनेर बसेका छौँ, त्यति गर्दा पनि हल्लिँदैन। अनि त्यहाँ चारतिरबाट परिवारले घेरेर मेरा बा मेरी आमा भनेर चारतिरबाट तान्दाखेरि नातिको याद आउँछ कि पनातिको याद आउँछ कि कसलाई ब्याजमा पैसा लगाएको छ त्यसको याद आउने हो कि? त्यति सजिलो छ हैन? बोलो भक्त र भगवानको। यसरी नामको महत्त्व यहाँ चर्चा गर्नुभयो। अगाडि गएर जो हिजो मैले हजुरहरूलाई कथा सुनाएको थिएँ चतुर्थ स्कन्धको अन्तिममा, जसले चाहिँ प्रजापति दक्षले बोकाको टाउको भएर त्यो शरीर छोडेर प्राचेतस दक्ष भनेर आएका थिए, हैन त? सेल्फी खिच्दा राम्रो आइदिएन अरे, बोकाको मुख आयो, हैन? चित्त बुझेन। अब कहीँ गफ गर्न मन लाग्छ, मे मात्रै हुन्छ, शरीर त मान्छेको छ नि, भएन। त्यो शरीर जसो तसो उसले विसर्जन गरेर प्रचेतागणहरूको घरमा उसले प्राचेतस दक्षको रूपमा फेरि शरीर स्वीकार्यो, एक्सचेन्ज गर्यो, हैन? एक्सचेन्ज अफर हो यो मृत्यु भनेको भनेको थिएँ मैले। शरीर एक्सचेन्ज भयो। असिक्नीसँग विवाह गर्यो, भनिन्छ 10,000 छोरा जन्मायो। राम। त्यति बेला मानव सृष्टि थिएन, त्यही भएर अब हुन त यो 10,000 भन्दा गणना गरेको पनि हुँदैन। यहाँबाट यो पनि बुझ्नुपर्छ कि मान्नुहोस् अब यहाँबाट कोही यसो बाटो हिँड्दै थियो साइकलमा, यसो भित्र हेऱ्यो, पण्डालभरि देख्यो, बाटामा अब गौतम गाउँ पुरान्जी लागेछन् हो, कति थिए मान्छे? हजारौँ थिए, गनेर त गएको हुँदैन नि त्यो, हैन? झलक्कै हेर्दाखेरि धेरै भन्नुको मतलब। त्यस्तै दक्षले पनि 10,000 सन्तान जन्मायो, पढ्न पठायो, पढेर फर्किएर आउँदै थिए, नारदजीसँग भेट भयो। तन्नि सम्याथ हर्यस्व औत्पत्तिकं मनीषया वाचकूटं तु देवर्षे स्वयं विममृषोर्धिया। देवर्षि नारदले भन्नुभएछ, तिमीहरू पढेर आयौ, अब गृहस्थमा जाने हो, ब्रह्मचारी पुरा गर्यो, सबै पढ्यौ के? सबै पढ्यौ भनेपछि यो पृथ्वीको परिमाण कति छ थाहा छ? त्यो त नाप्न गइएन, पढेर चाहिँ आइयो। अनि पृथ्वीको परिमाण नै थाहा छैन भने कसरी सृष्टि गर्छ? पृथ्वी नाप्न गएका नापेका नापै भए फर्केर आएन। भनिन्छ फेरि उसले सन्तान सबूय पाञ्चजन्यायाम अजेन परिशान्तित पुत्रान अजनयत दक्ष सबलास्वान सहस्रशः। फेरि हजारवटा छोरा जन्माए। यिनीहरूलाई पनि पूर्ववत पहिलेका जस्तै कूटवाणीहरूमा फसाइदिनु भयो, अल्झाइदिनु भयो, फर्काइदिनु भयो, साधु महात्मा बनाइदिनु भयो। उता बिचरा दक्ष सोध्छ, ए अचम्म, पढ्न गएका छोरा फर्केर आउँदैन, हराउँछन् कहाँ? पछि पत्तो लगायो सबै खेल नारदको रहेछ। दक्षले नारदलाई श्राप दियो, तन्तो कृन्तनयन्नस्त्वम् अभद्रम अचर पुनः तस्मात् लोकेषु ते मूढ न भवेत् भ्रमतां पदम्। नारदजीलाई मूर्खसम्म भनिदियो दक्षले, अरे मूर्ख, बाँदरले आफ्नो घर पनि बनाउँदैन, त्यही काम तिम्रो रहेछ, न बिहे गर्छौ न अर्कालाई गर्न दिन्छौ।
मेरा छोराले तिम्रो के बिगारिदिएको थियो? तिमी एक ठाउँमा बस्यौ भने सबैको घर भत्काउने रहेछौ, त्यसो हुनाले काहीँ एक ठाउँमा टिकेर तिमीले बस्नु नपरोस्। दक्षले श्राप दियो। नारदजीले पनि स्वीकार गर्नुभयो। रमता जोगी बहता पानी, बगेको पानी स्वच्छ हुन्छ, हिँडेको जोगीको मन शुद्ध हुन्छ। एकै ठाउँमा बस्यो भने यसो छरछिमेक हेर्न थाल्छ नि त, होइन? ओ हेर्दा हेर्दै चापागाईले पनि परालबाट टिन लाए, आफू चाहिँ पालमा बसिएको छ। यसो कोही आउँदाखेरि त होस् न सजिलो, होइन? खरलेसम्म छाउनु पर्यो। हेर्दै थियो परतिर अधिकारीले फेरि छत ढलाइ गरेको देख्यो, होइन? यो पो सजिलो रहेछ त, होइन? एक अर्काको देखा सिकी उसको मनमा पनि आसक्तिहरू आउन थाल्छन्, सङ्ग्रह उसले पनि गर्न थाल्छ। त्यसो हुनाले हिँडिराख्यो भने त सामान त्यति भेला पारिन्छ जति बोक्न सकिन्छ, होइन? धेरै भारी कसले बोक्ने? त्यो भएर केही आइहाल्यो भने पनि बाँडेर हिँड्ने, सकियो। स्वीकार गर्नुभयो देवर्षि नारदले। अब उसले छोरा जन्माएन, छोरी जन्मायो 60 हो। चन्द्रमालाई होलसेलमा 27 वटी छोरी कन्यादान गरिदियो। अश्विनी, भरुणी, कृतिका, रोहिणी आदि जुन 27 नक्षत्रहरू छन्, यी दक्षकी छोरीहरू चन्द्रमाले विवाह गरे। भनिन्छ 13 वटी धर्मलाई दियो। अब 60 जना छन् भनेपछि त होलसेलको कारोबार। कश्यपकी धर्मपत्नी दिति, हिजो मैले कथा सुनाएको थिएँ हजुरहरूलाई। दितिका जति पनि सन्तान भए उनीहरू भए दानव, है। स्वभावले दानव भए। आखिरी देवता, दानव, मानव भनेको स्वभाव न रहेछ हजुर। देवता भन्ने बित्तिकै झलझली बल्ने होलान्, दानव भन्ने बित्तिकै यत्र यत्र जुङ्गा पालेका हरिमुसले होलान्, मोटा न मोटा काला न काला, होइन रहेछ। देवता पनि हजुर हामी भित्रै रहेछन्, दानव पनि हजुर हामी भित्रै रहेछ, र मानव त हामी नागरिकतामा लेखेर हिँडेकै छौँ, होइन? नामका त मानव छौँ नि, तर स्वभावले व्यक्तिको परिचय दिँदो रहेछ। कस्तो राक्षसै जस्तो रहेछ भन्दैन, भनिन्छ नि। त्यो के हो त भन्दा उसको स्वभाव हो नि त, अनुहार होइन, स्वभाव। अनुहारतिर धेरै ध्यान दिनु हुँदैन अरे, होइन? कोही कोही त तनका काला मनका उजाला पनि हुन्छ, बाहिर हेर्दाखेरि काम नलाग्ने तर भित्रका धेरै राम्रो पनि हुन्छन् नि त, होइन? कहिलेकाहीँ फेसबुकको प्रोफाइल पिक्चरले धोका दिन्छ, होइन त? आज भोलिका मोबाइलका क्यामेरा अनि फेसबुकको प्रोफाइल पिक्चर अप्ठ्यारो पारिदिन्छ। एकपटक फेरि भनिदिनु होला राधे राधे।
राधे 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 राधे।
र धेरै बेर अगाडि नउभिनु होला, भरिसके छिट्टो गएर बसिदिनु होला। दितिकी एउटी छोरी जसको नाम रचना, के नाम? रचना, है। विवाह गरियो त्वष्टा नाम गरेका महात्मासँग। दुईटा छोरा भए, विश्वरूप र सन्निवेश। यी विश्वरूप बडा विचित्रका, यिनको अर्को नाम त्रिशिरा। के नाम? त्रिशिरा। किन त्यस त्रिशिरा भनियो भन्दा तीनवटा टाउका रहेछन् उहाँका। यहाँ हजुर, यहाँ छेउमा को बस्नु भएको छ उहाँले सिकाइदिनु होला है, कोही हुनुहुन्न? भागवतजी यता सजिलो हुन्छ हजुरहरूलाई भनेर यहाँ राखिदिएछ है। एकपल्ट भन्नुहोस् त राधे राधे। तीनवटा शिर रहेछन् एउटा शरीरमा, होइन नि त विचित्रका? र त्यो तीनवटा मुखले एकैचोटि तीनवटा काम गर्न सक्ने। एउटा मुखले वेद पढ्दैछन्, अर्का मुखले भोजन गर्दैछन्, अर्का मुखले गफ गर्दैछन्। अब यी दुईटा आँखाले एकैचोटि दुईतिर हेर्न सक्छन् त? सक्दैन नि। न दुईटा आँखाले दुईतिर हेर्न सक्छन्, न यी दुईटा हातले दुईटा काम एकैचोटि गर्न गाह्रो हुन्छ, होइन? गाह्रो हुन्छ। उनको त्यो विचित्रता, उनको प्रभाव जसले गर्दाखेरि कुनै समय देवराज इन्द्रको पुरोहित बन्न पुग्नुभयो। गुरु बृहस्पति कुनै कारणवश रुष्ट हुनुभयो। त्यति बेला त्रिशिरालाई गुरु बनाए इन्द्रले।
नारायण कवच जस्तो अमूल्य कवच धारण गरे। हरिर्विदध्यान् मम सर्वरक्षां न्यस्ताङ्घ्रिपद्मापतगेन्द्रपृष्ठे दरारि चर्मा सिगदेषु चाप पाशान् ददानोष्टगुणोष्टबाहु।
स नि स प नि स ग नि स।
भागवतको छैटौं स्कन्धको आठौं अध्याय, छैटौंको आठौं, यसलाई भनिन्छ नारायण कवच। यो पुरा एक अध्यायमा छ। कतिसम्म शक्तिशाली यो रहेछ यो नारायण कवच भनेको। जो व्यक्तिले नित्य यसको पाठ गर्छ कहिल्यै पनि एक्सिडेन्ट दुर्घटनामा त्यो व्यक्ति पर्दैन, परिहाले पनि त्यसलाई अप्ठ्यारो पर्दैन, त्यहाँसम्म भनेको छ। यति महत्त्वपूर्ण कवच हो यो नारायण कवच भनेको। देवराज इन्द्रले स्वीकार्नुभयो। एक दिन यज्ञ गर्ने क्रममा अलिकति गुरुजीले गडबड गर्नुभएछ। कस्तो भन्दा उहाँको सम्बन्ध दानव कुलमा छ नि त, मावली पक्ष, रचनाको छोरीको छोरा हो। अनि रचनाका दाजुभाइ भनेका त फेरि सबै दानव हुन्। अनि उनीहरूले पनि भन्दा रहेछन्, लु है भान्जा बाबु, ठुलो पद पाइएको छ, अलिकति यसो मावलीलाई पनि हेर्नुपर्छ हैन। नातावाद कृपावाद भनिन्छ नि त। हाम्रो त एक फोनमा काम भइहाल्छ नि, भान्जा उहाँ छ हैन, सजिलैसँग। अरूले लाइन लाग्नुपर्छ भने लाइन लागिराख्नु पर्दैन, घरैमा आएर काम गरिदिन्छ। त्यतिसम्म पहुँच पावर। देवताकै भूमिमा बसेर देवताकै सामग्रीहरूद्वारा यज्ञ गर्ने क्रममा देवताको नामले त दिँदा त रहेछन् उच्च स्वरले, तर मनमनमै असुरहरूको पनि नाम स्मरण गरेर आहुति दिन थालेछन्। इन्द्रले कान थापेर सुनेको त गुरुजी त गडबड गर्दैछन्, मेरै अब हवन कुण्डमा बसेर मेरै शत्रुको बल बढाउँदैछन्। होइन होइन, यो राम्रो कुरा होइन। तत्काल वज्र निकाल्नु भयो, तीनवटै टाउका छेदन गरिदिनु भयो। ब्रह्म हत्या लाग्यो त्यति बेला इन्द्रलाई, स्वीकार गर्नुभयो। अब पछि गएर त्यो ब्रह्म हत्यालाई चार भागमा बाँडियो भनेको छ भगवान नारायणको आज्ञा अनुसार। अब देवताहरूको राजा नै रोगी भएर बसिदियो भने त चौपट हुन्छ राज्य, त्यो भारहरू कसैले बोकिदिनुपर्छ। तयार भए चारजना, कसले लिए? एक भाग ब्रह्म हत्याको त्यो अपराध पृथ्वीले लिनुभयो, एक भाग जल पानीले लियो, एक भाग वृक्षले लियो र अर्को भाग नारीले। पृथ्वीमा मरुभूमिको रूपमा देखिन्छ, पानीमा फिजको रूपमा देखिन्छ, वृक्षमा चोटको रूपमा देखिन्छ, नारीमा मासिक धर्मको रूपमा त्यो ब्रह्म हत्या देखिन्छ। जो हजुरहरू लाखबत्ती बाल्नुहुन्छ नि, यसमा पुरुषको त्यत्रो धेरै हात हुँदैन। जति बेला त्यो लाखबत्ती बाल्दाखेरि सुन्नु होला सङ्कल्प जो गुरुजीले बोल्नुहुन्छ, त्यसमा यहीसँग सम्बन्धित समस्याबाट निवारणको लागि कामना गरिएको हुन्छ। जानेर नजानेर हामीबाट त्यो परिस्थितिमा कुनै केही गलत भइदिएको रहेछ भने त्यसको दोष हामीहरूलाई नलागोस् भनेर त्यहाँ त्यो जलाइन्छ लाखबत्ती। एकपटक फेरि भन्नुहोस् त राधे राधे।
राधे राधे राधे।
यो कुरा जब त्वष्टाले थाहा पाउनुभयो, ए मेरो छोरालाई पुरोहित बनाएर बोलाउने अनि पछि गएर दक्षिणा दिने बेला चाहिँ दिनुपर्छ भनेर मारिदिने, बडा रिसाउनु भयो। इन्द्रलाई मार्ने सन्तान म जन्माउँछु फेरि भनेर यज्ञ गर्नुभयो। अर्काको अहित सोचेर कुनै पनि राम्रो काम गरिरहेछ भने कहिलेकाहीँ फेरि त्यही काम अप्ठ्यारो परिदिन्छ, हैन? आकाशतिर ढुङ्गो फ्याँक्यो भने कहिलेकाहीँ निधारमा आएर टिको लगाइदिन्छ नि त, हैन? सन्तान त भयो, तर भयानक राक्षस वृत्रासुर आयो अरे। उसले पनि तपोबलद्वारा शक्ति आर्जन गर्यो, स्वर्गमा आक्रमण गर्यो, देवता परास्त भए। डराएर भागेर पुगे भगवान नारायणका शरणमा।
भगवानले भन्नुभयो, हेर इन्द्र, यति बेला मैले पनि केही गर्न सक्दिनँ, किन गल्ती त इन्द्रको पनि हो नि त, त्यो गुरुलाई किन मारिहाल्नु? त्यस हुनाले गल्तीको समय सजाय त चाहे इन्द्र नै किन नहुन्, उनले पनि भोग्नुपर्छ। हामी भनेका त सर्वसाधारण हौँ, इन्द्र भनेका देवताहरूका राजा हो, हैन? यो दुनियाँमा त ल ठिकै छ, टेबल मुनिको खेल चल्छ होला, तर उहाँ टेबल मुनिको हात जाँदैन, हैन? यदि त्यहाँ पनि टेबल मुनि हात छिर्थ्यो भने सायद धनी नमर्नु पर्ने होइन त? जो अरबपति हुन्छन्, करोडपति हुन्छन्, पैसाको बलले जे पनि गर्न सक्छौँ भन्ने हुन्छन्, गरेर हेरौँ त, मृत्युलाई रोकेर हेरौँ, के सकिन्छ? सकिन्छ? सकिँदैन। किन? त्यहाँ भनेको मुनिबाट होइन, खुल्लम खुल्ला काम हुन्छ जे पनि। त्यसो भए धेरै यस्तो काम नगर्ने जो मुनिबाट लुकेर काम गर्नु परोस्, होइन त? खुल्लम खुल्ला। राम्रो काम गरेको छ पुरस्कार पनि खुल्ला रूपमा पाइन्छ, नराम्रो गरिएको छ दण्ड पनि फेरि खुल्ला रूपमै पाइन्छ। बोले भागवत भगवानको
जय।
के गर्ने त प्रभु, अब नगर्नु गरिहाल्यो, केही उपाय? एउटै उपाय छ। मघवन् यात भद्रं वो दध्यञ्चं ऋषि सत्तमम् विद्याव्रत तपः सारं गात्रौ याचत माचिरौ। हे मघवन, हे इन्द्र, अब ढिलो नगर्नुहोस्, जति सक्दो छिटो जानुहोस् दधीची ऋषिका आश्रममा। उहाँको शरीर भनेको तपस्या गरेर यति शक्ति सम्पन्न भएको छ, उहाँको शरीर माग्नुहोस्, त्यहाँको हड्डीबाट अस्त्र बनाउनुहोस्, अनि केही गर्नुभयो भने केही होला, नभए दायाँ बायाँ अरू कुनै पनि उपाय छैन। जो आज्ञा प्रभु। बिहान बिहानै लर्को लागिहाल्यो देवताहरूको दधीची ऋषिका आश्रमतिर। महात्मा नित्य कर्मबाट निवृत्त भएर यसो हेर्नुहुन्छ, ए अचम्म, लाइन लागेर देवताहरू आउँदैछन्। हिजोसम्म आवाहनम समर्पयामी भन्दा नआउने देवता डाको नबोलायो, लाइनै आउँदैछन्, केही त छ। आउने बित्तिकै उपदेश दिन थाले कि महात्मन, हजुर त धन्य हुनुहुन्छ, हजुर जतिको तपस्वी दुनियाँमा को छ र? हजुर जस्तो दाता त यो दुनियाँमा को होला र? ए अचम्म, यिनीहरू भन्न खोज्दैछन् के? किम नु दुस्त्यजं ब्रह्मन् पुंसां भूतानुकम्पिनां भवद्विधानां महता पुण्यश्लोकेभ्य कर्मणा। हे महात्मन, हजुर जस्ता तपस्वीका लागि त त्याग्न नसक्ने दुनियाँमा छ नै के? मतलब कुरा प्रश्न गर्नुहोस् महाराज, धेरै लुकाई छिपाई कुरा गरेको चित्त बुझ्दैन। जे भन्न आउनु भएको छ खुल्ला रूपमा भन्नुहोस्। हामी हजुरको हड्डी माग्न आएको, हजुरको शरीर चाहियो। हे देवता हो, अलिअलि लाज शरम बचाएर राखेका छौ कि सबै धुलाबारीको हटियामा बेचेर खायो? शरीर दुनियाँमा सबैभन्दा प्रिय कुनै वस्तु छ भने त्यो हो शरीर। एउटा मच्छरलाई पनि शरीर प्यारो छ, छैन त? एउटा झिँगालाई पनि समात्न खोज्यो भने भाग्छ। मानवको शरीर, त्यो पनि एउटा तपस्वीको शरीर। एक बिहान बिहानै आएर हड्डी माग्दैछन्। मान्नुहोस् हजुरका घरमा चाहे जति नै सुकै मानेको मान्छे आओस्, आएर काकी लु तपाईँको हड्डी चाहियो दिनु दिनु, त्यति बेला दिइन्छ कि भाँचिन्छ?
भाँचिन्छ।
होइन? देवताहरूले हात जोडे कि महात्मन, हामी आफ्नो इच्छाले आएका होइनौँ, भगवान नारायणले पठाएर आएका। त नारायणै आएर मागे पनि म किन दिनु मेरो हड्डी? देवताहरूले भने हेर्नुहोस् महाराज, ननु स्वार्थ परो लोको न वेद पर संकटं यदि वेद न याचेत कहिल्यै पनि अर्काको दुःख बुझ्न चाहँदैन। न वेद पर संकटम, अर्काको संकट बुझ्न चाहँदैन। अब बिमारी हेर्न हस्पिटल गइयो, बिचारा काल दिदी गएछौ, अनि यो के खुट्टा पनि उठाउनु हुँदैन, एकछिन त बस्यो, पछाडिबाट चिमट्छन्, ऐ छिटो जाउँ न बाहिर चिया सेलाइसक्यो। त्यो मुखिन्जेली त बिचारा गर्दैछन्, तर बाहिर चिया सेलाएको हतार छ, होइन त? नवेद पर सङ्कटम, अर्काको सङ्कट कस्तो छ उही देखावटी त बुझे जसो गर्छ, तर भित्री रूपले कहिल्यै पनि कसैले अनुभव गर्दैनन्। यदि वेद, यदि अर्काको सङ्कट बुझ्थ्यो भने कहिल्यै पनि कहीँ गएर माग्दैन थियो अरे। यदि वेद नयाचेत, मान्नुहोस् छोराले साह्रै जिद्दी गरो, पल्सर चढ्छु कि पल्सर चढ्छु भनो, लौ न तै अब सबैले कुदाएका छन्, एउटा यसलाई पनि चढोस् न तै भनेर ल्याइयो, सोरुमबाटै ल्याउँछु भनो, फेरि नयाँ चढ्छ अरे, कहाँ पुरानो त नयाँ लिएर आइयो, ल्याउन त ल्याइयो, त्यो पनि अब थोरै दिनु पैसाले आउँदैन, होइन? होइन, त्यत्रो पैसा खर्च गरेर ल्याइयो, के रहेछ कसो रहेछ, एकचोटि निरज गुरुलाई भेट्नु पर्यो। छोराको चिना बोकेर पुगियो, गुरुजी यसो हेरिदिनु हेरिदिनु। अनि निरज गुरुजीले फेरि भनिदिनु भयो, होइन के बाइक चढ्छु भन्दैछ केटो, राहु चल्याएर छ है 12औं भावको, त्यो पनि अन्तर्दशा पनि त्यही आइदिया छ, लु राम्रो दिन छैन नि अहिले नलिनु, लु गुरुजी बर्बाद भयो ल्याइसकियो, नल्याउनु ल्याइहाल्नु भएछ। तर यसो गर्नु न त 17 गतेसम्म चाहिँ नचलाउनु है, 18 गते त्यहाँ एउटा केटो पठाइदिन्छु, पूजा गरिदिन्छ होइन विश्वकर्माको, अनि यसो स्वस्ति शान्ति ग्रह जप गरेर अनि बरु चलाउनु। सरक्कै अब आँगनमा भएको बाइक चढेर पनि भित्र नहालिकन हातले डोर्याएर आफूले हाल्ने, किन भरे अब सोचेको उल्टो भइदियो भने त अप्ठ्यारो छ नि त। 17 गते भन्दा पहिला त्यो कोठामा कान्छालाई छिर्न नदिनु, राम्रो छैन अरे, थन्क्याइयो, ताला लगाइयो। त्यही दिन राति 2 बजे परतिर सुवेदी कान्छो अतालिँदै आयो, हे ठुलो बा छिटो ढोका खोल्नु न। होइन के भयो राति रहँदै भन्छौ नि, उहाँ दाईलाई हुरुक्की हुरुक भएका छन् बा, लडिराखेका छन् दाई, हस्पिटल कुदाउनु पर्ने, अब साधन केही छैन, हिजो यहाँ बाइक ल्याएको देखिएको थियो होइन, छरछिमेकी भनेको त यस्तै हुँदाखेरि हो नि त, पर्दाखेरि न हो। हे भगवान, हिजो निरज गुरुले के भनेको छ, हात नलाउनु भनेको छ, अब नल्याउनु ल्याइहालिया छ, दिउन त चाबी भन्दा फेरि राति रहँदै त्यो पनि फेरि अर्काको भनेपछि त कुदाइ पनि अर्कै हुन्छ नि त, आफ्नो नाङ्लाले निफन्ने तरिका अर्कै हुन्छ, अनि मागेर ल्याएको नाङ्लो छ भने फेरि त्यो पानीमा भिजे पनि त्यत्रो आपत्ति छैन होइन, हुन्छ नि त अप्ठ्यारो। अर्कालाई दिँदाखेरि कस्तो हुँदो रहेछ कुनै दिन अनुभव गरेको छ भने खैले चाबी भन्दै पनि जाँदैन अरे, दिनुपर्दा कस्तो हुँदो रहेछ भन्ने सोचेको छ भने। तर होइन, कुनै दिन आफूलाई पनि परेको छ भने दिन्न चाहिँ कहिल्यै भन्दैन, लानुहोस् होइन त। नेति नाह यदीश्वर, जीवनमा आफूलाई कुनै दिन समस्या परेको छ यस्तो र कहीँबाट धोका खाइएको छ भने उसले फेरि आफै अफर गरेर लु लैजाऊ दिन्छ नि त। महाराज, आखिरी मानवको शरीरभन्दा रुखबोट बिरुवाको हेर्नुहोस् त कति परोपकारी शरीर छ। उम्रिन्छ बिरुवा, हरियाली बन्छ, सुन्दरता बन्छ होइन त, राम्रो देखिन्छ। अलि ठुलो भयो मानव फुल फुल्न थाल्यो, अब फुल पनि पुराण सुन्न आइदियो थियो, हाम्रा चाहिँ फुल छैन हौ योपालि, ती बाटामा रहेछ, सरक्कै चुडेर आइन्छ। कहिलेकाहीँ त फुल टिप्ने चक्करमा फुलको तलैबाट हाँगै पनि आउँछ नि त। अनि ल्याएर परमेश्वर मेरो कान्छो पास होस् है होइन। कहिल्यै पनि त्यो फुल चढाउँदा कसै हामीहरूले जुन रुखमा यो फुल फुलेको त्यो फुललाई राम्रो होस् भनिन्छ भन्नुहोस् त?
भनिन्छ? चुडेर ल्याइन्छ, अर्काको ल्याएर मागिन्छ आफ्नो लागि, हैन? मान्नुहोस् फल दिने वृक्ष ठुलो भयो, त्यसमा फल लाग्यो, आहा यो पालि चाहिँ लिची मजाले फल्यो। त्यो फल पनि कसले खान्छ त? लिचीका रुखले खाँदैन त, खान्छ? कसैले झट्टी हानिहाल्यो भने पनि बदलामा त्यही फल दिएर पठाउँछ, मिठो फल। मान्नुहोस् फलै नलाग्ने अझै ठुलो रुख होस्, जस्तो यहाँ बरपिपल छन्, हैन, फल त लाग्छन्, तर हेर्नुहोस् त बाटो हिँड्ने बटुवालाई छहारी छाया, गर्मीले भनिराख्यो बेला शीतलमा जाउँ हौ भनौँ, रुखका फेदमा फलैचा पनि बनाएको रहेछ, कति राम्रो, हैन? हावा लागे राख्ने ठाउँ, अक्सिजन जुन चाहिँ फेरिमा दिन्छ, हैन, छाया दिन्छ। एउटा दुईटा हाँगा सुकेर झरेछन्, अब काम लाग्छ, खोले पकाउने ठाउँमा राख है, ल्याएर राखिन्छ। पात पनि काम लाग्छन्, कलशका मुखमा हाल्न ल्याऊ त, हैन, भनिन्छ नि। पात पनि काम लाग्यो, हाँगा पनि काम लाग्यो, पछि गएर रुख सुक्यो। अब यहाँ त घरकै काठमिल भन्ने सुनेको छु, हैन? फर्निचरवालालाई देखाइन्छ, लु के के बन्छन् यसका, दराज हो कि डबल बेड हो कि सिङ्गल बेड हो कि लो बेड हो कि हाई बेड हो कि अर्को त्यो झ्याल ढोकामा लगाउने के हुन्छन्, हैन, हो चौखट, चौखट हो कि, अब त्यहाँबाट निस्किएका ती टुक्रा टुक्री पनि काम लाग्छ, हैन त? काम लाग्छ है, यो त्यहाँ बाल्नुपर्छ जाडामा, त्यो पनि बाल्नमा काम लगाइयो। त्यही दराजहरू पनि पछि गएर धमिरो लाग्ला, के होला कसो लाग्ला मकाउला, त्यो पनि त्यत्तिकै फ्याँकिँदैन, बाल्न चुल्हामै पुग्छ, हैन त? जाडामा ल वरिपरि बस्यो भने आनन्दका दाउरा रहेछन्, हैन? हेर त कोइला पनि कति झरझराउन, एकान्छी कोइला निभाएर राख, पछि मकै पोल्नुपर्छ नि त। कोइला पनि काम लागे, दाउरा त लागे लागे, कोइला पनि काम लाग्यो, त्यो कोइला पनि बालियो, खरानी भयो। अलिअलि पूजाको भाँडा मोल्ने ठाउँमा राख्नु, अलिअलि खोर्सानीका फेदमा हाल्नु, नफ्याँक्नु है, मल पो त यो त, हैन? जसको खरानी पनि काम लाग्यो। विचार गरौँ त, उम्रिएदेखि खरानीसम्म अर्काको लागि। अब ऐना हेरौँ एकचोटि फेरि आफ्नो, न यसका कुनै चौखट काम लाग्छन् पछि, लाग्छन् त? यो चाहिँ अलि दरा हात भएको छ, ती चाहिँ चौखटमा लगाउँ, कसैले भनिन्छ? न घरको ढोका नै काम लाग्यो, न डबल बेड न सिङ्गल बेड, अरू त अरू खरानी पनि पखालेर आइन्छ, त्यो पनि नुहाएर आइन्छ, हैन त? अझै छाकै छोडिन्छ, जनै फेरिन्छ। मरिसके पछाडि त सकियो यसको। यसले गर्ने भनेको कहिलेसम्म? जहिलेसम्म श्वास छ, हैन? जतिन्जेल श्वास छ त्यतिन्जेल अर्काको लागि केही राम्रो गरिदिन सक्यो भने त गरौँ, तर के गर्ने, स्वभावले दिँदैन त्यो पनि, हैन? बाँचुन्जेल मिठो बोली बोल्दै बोलेन, मरेपछि एक शब्द नै बोल्नै चाहेन भने।
रे जिन्दगीको के भर छ र एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। हरे नाम जपन पार तरिन्छ, के भर छ र एकैछिनमा लौ लौ
छोडिन्छ संसार एक दिन मरिन्छ,
हे पक्कै मरिन्छ।
हरि नाम जपन पार तरिन्छ।
छोडे को बाटो नहिँड एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। हरे नाम जपन पार तरिन्छ। यो मन पापी किन धर्म छोडे को बाटो नहिँड एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। हरे नाम जपन पार तरिन्छ। जय हो। देख्ने आँखा झिक्यो नि जालैले जान भन्दा लैजान्छ कालैले एक दिन मरिन्छ, हे पक्कै मरिन्छ। हरे नाम जपन पार तरिन्छ। झिक्यो नि जालैले
जालैले जान्न भन्दा
हे राम लैजान्छ कालैले
एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरे नाम जपना पार तरिन्छ।
हो हरे नाम जपन पार तरिन्छ,
ओ हरे नाम जपना पार।
तरिन्छ।
बोलो भक्त र भगवानको।
जय हो।
यानि कि यो हाम्रो शरीरले केही कमाउनु छ भने मर्नुभन्दा पहिला, होइन त? मरिसके पछाडि त यसले कहीँ केही काम गर्छ कि भन्नु बेकार। स्वभावलाई अलिकति परिवर्तन गर्ने, सकेसम्म अलिकति परोपकारी बन्ने, सकिन्छ कसैको सहयोगी बन्दिने। फूल नहीं बन सकते हो तो कांटे बनकर मत रहना भन्छ नि, हैन? कसैलाई सहायता गरौँ त्यो पनि सकिँदैन भने भरिसके कसैलाई असर पर्ने काम चाहिँ नगरौँ। मात्र यति पनि हाम्रो जीवनमा परिवर्तन भइदियो भने पनि हामी मानव भएको सार्थक हुन्छ, मानवता यहाँबाट झल्किन्छ। महात्मा दधीचीले सरलतापूर्वक आफ्नो शरीर समर्पण गरिदिनु भयो। देवता हो, मलाई चाहिएको छैन। यो ध्रुवेणात्मना नाथ न धर्मं न यश पुमानि हेत भूतया सशोच्य स्थावरैर्य। जो नाशवान शरीर पाएर पनि त्यो शरीरले कसैको लागि हित हुने काम गर्न सक्दैन भने त्यो शरीरभन्दा त यो रुख बोट बिरुवा धेरै धन्य हो, हैन? धेरै राम्रो हो। तसर्थ मलाई यो शरीरसँग आवश्यकता छैन, लिएर जानुहोस्। महात्माले आफ्नो शरीर समर्पण गरिदिनु भयो। जस्तो कसैले नेत्रदान गर्नुहुन्छ, कसैले के दान गर्नुहुन्छ नि त, अङ्गदान, कसै कसैले शरीर दान गर्नुभएको हुन्छ। हाम्रो पाडाजुङ्गीमा बराल परिवारमा भागवत गरेको थिएँ मैले, त्यो घरको जो मुखिया हुनुहुन्थ्यो उहाँले शरीर दान गर्नुभएको रहेछ धेरै पहिला। भन्नुहुन्थ्यो त्यति बेला धेरै कुरा पनि भए के हुँदैन, यो राम्रो काम होइन, तर होइन त्यही शरीरले कसैको काम गरिदिन्छ भने त्यो किन नदिने, ठिक छ भनेर उहाँले त्यो शरीर दान गरेको कुरा सुनाउनु भएको थियो। एकपल्ट भन्नुहोस् त राधे राधे, सबैले भनिदिनु होला राधे राधे।
राधे राधे।
महात्मा दधीचीको शरीरबाट अस्त्र बनाइयो, वज्र बनाइयो। अस्त्र हातमा लिएर अब देवराज इन्द्र रणभूमिमा जानुभयो। वृत्रासुर तयार भएर आएको थियो। जहाँ वज्र उठाएर प्रहार गर्न लागेको थियो देवराज इन्द्रले, भनिन्छ अचानक त्यो वृत्रासुरलाई त्यो वज्रमा भगवानको दर्शन भयो। हात जोडेर उसले ईश्वरसँग त्यति बेला प्रार्थना गर्यो। विचार गर्नुहोला, वृत्रासुर भनेको दानव हो, हजुर हामी भनेको के हो? हजुर हामी के हो? मानव, हैन त?
उसको भावना कस्तो थियो र हाम्रो भावना कस्तो छ, बीचबीचमा अलिकति तुलना पनि गर्नुपर्छ क्या। अनि को श्रेष्ठ होला, दानव या मानव, यो पनि सोच्नुपर्छ है। दुईटामा कसैले सोध्यो दानव श्रेष्ठ हो कि मानव श्रेष्ठ, के भन्नुहुन्छ भन्नुहोस् त? भन्न त मानवै भनिन्छ, तर कता कता अहिलेको मानव भन्दा त तिनै दानव श्रेष्ठ हुन् कि जस्तो व्यवहारले देखाउँछ के। यदि ती श्रेष्ठ हुँदैन थिए भने आजसम्म सायद यो इतिहासमा उनीहरूको नाम आउँदैन थियो होला, हैन? जसले चाहिँ भगवानको साक्षात्कार पाएका छन् उनीहरू त हामीभन्दा धेरै श्रेष्ठ हो। हेर्नुहोस्, एउटा यो असुर हो, युद्ध भूमिमा शत्रुका अस्त्रमा भगवानको रूप साक्षात दर्शन गरेर प्रार्थना गर्दैछ। के भन्दैछ शब्द सुन्नुहोला। अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूय। मनस्मरेतासु पतेर्गुणांस्ते गृणीतवा कर्म करोतु काय। गृणीतवा कर्म करोतु काय। अहं हरे तव पादैकमूल। हे हरे, म त एउटा असुर हो, दानव हो। एकपल्ट भन्नुहोस् त राधे राधे।
राधे राधे।
बुझ्दै हुनुहुन्छ मैले भनेको? सुनिँदैछ, बुझिँदैछ? ध्यान दिएर सुन्नुहोला। राक्षसले भन्दैछ, प्रभु ममा त्यो पात्रता छैन, शुद्धता छैन कि डाइरेक्ट म हजुरको सेवा गर्न सकौँ। किन धेरै प्रकारको शुद्धि चाहिन्छ नि त भगवानको नजिक जानको लागि त स्वच्छ भएर जानुपर्छ। एउटा बिमारीलाई भेट्नलाई मुख कपाल छोपेर जानुपर्छ, हैन? अनि त्यो भगवानलाई भेट्नको लागि भनेको त धेरै शुद्धता चाहिन्छ, पवित्रता चाहिन्छ। दानव भन्छ ममा त्यो शुद्धता पवित्रता छैन, मलाई राम्रोसँग थाहा छ, तर के नराम्रो चाहिँ सधैँभरि नराम्रै भइराख्नुपर्छ त? होइन होइन, सुध्रिने मौका त दिनु पर्यो नि त, सुधार केन्द्रमा त पुर्याउनु पर्यो नि त। त्यो कसरी सुध्रिन्छ सानो कान्छोहरू? धेरै गफ नगरेन नि अगाडि बसेर है, ध्यान दिएर सुन। एकपल्ट भन्नुहोस् त राधे राधे।
राधे राधे राधे।
बुझिँदै छैन? अनि किन गफ गरेको नानी? गफ गर्नु हुँदैन है। अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूय। मनस्मरेतासु पतेर्गुणांस्ते गृणीतवा कर्म करोतु काय। हे हरि, यतिको ठाउँ चाहिँ मलाई दिनुहोला, मलाई हजुरको दास होइन, हजुरका दासको दास बनाएर पठाइदिनु होला। किन? कमसे कम सङ्गतको असर त हुन्छ। एकछिन गफ गरे पनि एकछिनमा ध्यान दिउँ त भन्ने हुन्छ, हैन? सङ्गतमा छिरियो भने कतै न कतैबाट ध्यान आउँछ, ताकि मेरो मनले सधैँभरि हजुरको चिन्तन गर्न सकोस्, मेरो वाणीले भगवानको कीर्तन गर्न सकोस्, जसले बिस्तारै बिस्तारै ममा पनि पवित्रता आउँछ, स्वच्छता र शुद्धता आउँछ।
र एक दिन मलाई विश्वास छ कि यो लायक म हुनेछु कि डाइरेक्ट म हजुरसँग जोडिन पाउनेछु। इस योग्य हम कहाँ हैं गुरुवर तुम्हें रिझाएं, फिर भी मना रहे हैं शायद तू मान जाए। त्यो योग्यता ममा छैन, तर पनि कोसिस त गर्न पाएँ नि त मैले। के थाहा एक न एक दिन ममा पनि त्यो शुद्धता र स्वच्छता आउँछ कि। हजुर सोच्दै हुनुहुन्छ होला कि यसले प्रार्थना गर्दैछ, यसलाई केही चाहियो। होइन प्रभु। न नाकपृष्ठौ न च पारमेष्ठ्यौ न सार्वभौमौ न रसाधिपत्यौ न योग सिद्धि र पुनर्भवं वा समञ्जसत्वात् विरहैयकाङ्क्षे। न नाकपृष्ठौ न च पारमेष्ठ्यौ न सार्वभौमौ न रसाधिपत्यौ। मलाई स्वर्ग चाहिएको होइन, न नाकपृष्ठम, स्वर्ग चाहिएर यहाँ हात जोड्नमा आएको होइन। न च पारमेष्ठ्यम, मलाई ब्रह्माको पद पनि चाहिएको होइन। न सार्वभौमम, मलाई सार्वभौम सत्ता पनि साम्राज्य पनि चाहिएको छैन। न रसाधिपत्यम, मलाई रसातलको अधिपति पनि बन्नु छैन। ए अचम्म, यो पनि चाहिएन, त्यो पनि चाहिएन, ऊ पनि चाहिएन भने मुक्ति हुन चाहन्छौ? होइन प्रभु, मुक्ति हुनुमा पनि त्यो आनन्द छैन। म त चाहन्छु दुनियाँको कुनै पनि कुनामा मेरो जन्म होस् र हजुरको विरहमा म तडपिन पाऊँ। भक्तिको वियोगमा जो तडपमा जो आनन्द हुन्छ नि, त्यो पनि अर्कै आनन्द हुन्छ। कसरी, कस्तो वियोग होस्, कसरी तडपिनु परोस्। अजात पक्ष इव मातरौ खगा स्तन्यौ यथा वत्सतरा क्षुधार्ता प्रियौ प्रेम विसितौ विसन्ना मनोरविन्दाक्ष दिदृक्षते त्वाम्। अजात पक्ष इव मातरं खगा। खगा यानी कि पक्षी, चरा, कस्ता? अजात पक्षाः, पखेटा नउम्रिएका सानो बच्चा। जब उसका बाबुआमा चारो लिन जान्छन्, बडा डराएर बस्छ अरे, कहीँबाट सर्प पो आइदिने हो कि बिरालो पो रुख चढ्ने हो कि, हैन, भयभीत हुन्छ। जब ती चरा चारो लिएर आउँछन्, आहा, परैबाट चुचो बाहिर निकाल्छ, खुसी हुन्छ, रमाउँछ। पंख नभएका ती पखेटा हल्लाउँछ, हैन, देख्नु भएको छ नि सानो शिशुहरू। प्रभु, जसरी त्यो चारो लिन गएका ती बाबा आमाको स्मरण गरेर त्यो बालक गुणमा बसेको हुन्छ, ठिक दुनियाँमा आएर म पनि त्यसरी नै हजुरलाई पर्खिन पाऊँ। अर्को उदाहरण दियो, स्तन्यम यथा वत्सतरा क्षुधार्ताः, गाईको बाछो जसको जीवन केवल गाईको दुधमा चलेको छ, घाँस खान सकेको छैन, भर्खरको बालक। जब त्यो गाई चर्न जान्छ, ऊ पनि त्यसै गरेर आमालाई पर्खेर बस्छ, कति बेला आउँछिन् आमा, अनि अघाउन्जेली खान पाउँछु, हैन। जब घाम अस्ताउने बेला हुँदै गयो, अब त आउँछिन् आमा, अब त आउँछिन् आमा, परैबाट उसले सुगन्धले थाहा पाउँछ आफ्नै आमा आए, बडा रमाउँछ। सकि नसकी बाँधेको दामलो चुडाउन खोज्छ, किन शक्ति हुँदैन, भोक लागेको हुन्छ, तर पनि उसलाई यति खुसी हुन्छ आमा आएको थाहा पाउँदा, हुङ्कार ध्वनिबाट बोलाउँछ, आमा भन्छ, है। अनि त्यो आमा पनि यति रमाएर आउँछिन् आफ्नो शिशुलाई भेट्न। हे प्रभु, मेरो जिन्दगी पनि यस्तै होस् है, धेरै हजुरको प्रतीक्षा पछाडि बडा प्रेमले हजुरसँग भेट्न पाऊँ। अर्को उदाहरण दियो, प्रियं प्रियेव व्युषितं व्युषण्णा, प्रियं प्रियेव व्युषितं व्युषण्णा मनोरविन्दाक्ष दिदृक्षते त्वाम्। परदेशमा रहेका प्रियतमको प्रतीक्षा घरमा बसेर प्रियाले औला गनेर बिताएको हुन्छ। अब गोपाली दशैंमा त उहाँको आउने कुरा छ। कुन महिना भयो अहिले? अब दशैं आउन कति महिना छ हैन? एक एक दिन गनेर एउटा एउटा चिज साँचेर उहाँ आउनुहुन्छ अनि खाने, हैन? जसरी पर्खिएर समय ती प्रियाले बिताएको हुन्छ, प्रभु म पनि हजुरका लागि त्यसरी नै प्रतीक्षा गर्न पाऊँ। तर प्रभु एउटा कुरा है, म हजुरलाई पहिले नै प्रश्न गरौँ, एकपल्ट भन्नुहोस् त राधे राधे। यति चाहिँ सबैले आफूले सुन्ने गरी भनिदिनु होला, राधे राधे। के कुरा प्रश्न गर्न चाहँदैछ यो असुर? ममोत्तम श्लोक जनेषु सख्यौ संसार चक्रे भ्रमत स्वकर्मभि त्वन्माययात्मा मजदार गेहे आसक्त चित्तस्य ननाथ भूया। ममोत्तम श्लोक जनेषु सख्यौ। भरिसके यस्ता ठाउँमा मलाई जन्माइदिनु होला। छरछिमेकी मेरा आस्तिक हुन्, आस्थावान हुन्, हजुरमा विश्वास गर्ने हुन्। उत्तम श्लोक जनेषु सख्यम, हजुरसँग जसको सम्बन्ध जोडिएको छ मात्रै तिनीहरूको मात्रै सम्बन्ध मसँग जोडियोस्, नास्तिकको होइन। नभए बुद्धि भुटेर जनै चुडाउन बेर लाउँदैन, होइन? म चाहन्न त्यो नास्तिकतामा रमाउन, म त आस्थावान पुरुषहरूको साथमा, आस्थावान छरछिमेकीको बीचमा रमाउन चाहन्छु। आसक्त चित्तस्य न नाथ भूयात्, संसारप्रति जसको चित्त आसक्त भएको हुन्छ त्यस्ता त मेरा साथी पनि नहुन्। विचार गरौँ त यो भावना कसको हो? एउटा राक्षसको, असुरको हो, दानवको हो। अनि हामी को हौँ? हामी मानव हौँ। के कुनै दिन हाम्रो मनमा यी भावना आउँछन् होला? भन्नुहोस् त। मुखले त बडा भन्छौँ हामी, त्वमेव माताश्च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव भनिन्छ नि, तर के व्यवहारमा पनि त्यो देखाइन्छ? सरासरी ढाँटेर आइन्छ मन्दिरमा देवतालाई, होइन ल? प्रभु मेरो त सबै थोक हजुर नै हो है, होइन? तर व्यवहारमा पनि अलिकति चाहिँ हुनुपर्छ। यो असुरले यति दिव्य स्तुति प्रार्थना गर्यो भगवानको, तर असुर हो नि त, बेला बेला आसुरी भाव, बेला बेला देवताको भाव, तमोगुण जब प्रकट भइदियो आसुरी भाव यसको पनि उत्पन्न भयो। अचानक अब हातमा अस्त्र लिएर इन्द्रलाई मार्न भनेर तयार भयो। भनिन्छ देवराज इन्द्रले आफ्नो वज्रद्वारा त्यो वृत्रासुरका हात काटिदिए, मुख बाहिर गएर सिधा इन्द्रलाई नि नास्ता गरिदियो जीवित। देवी भागवतले भन्छ त्यति बेला ब्रह्माजीले बनाउनु भएको रहेछ नेपालीको हाई, जो अल्छी लाग्दा आउँछ नि हाई हुन्छ, किन अरे भन्दा इन्द्रलाई त्यहाँबाट निकालिदिनु। तर भनिन्छ कि देवराज इन्द्र हातमा वज्र थियो, जसले गर्दा अपरेसन गर्दा गर्दा एक वर्षमा बाहिर निस्किने ढोका बनाउनु भएछ र बाहिर निस्किनु भयो, वृत्रासुरको उद्धार भयो। परीक्षितले भन्नुभयो कि गुरुदेव, एउटा राक्षस भएर एउटा सद्गुणी व्यक्ति, साधारण मानव साधना गर्ने क्रममा पनि अन्तिममा गएर धोका खान्छ, हैन? तर यो राक्षस भएर त्यो अन्तिम समयमा भगवानको स्मरण भयो कसरी? के पुण्य थियो यसको? उसको पूर्वजन्मको कथा यहाँ सुनाउनु भयो। पूर्वजन्ममा यो चित्रकेतु नाम गरेको राजा रहेछ। के नाम रहेछ? चित्रकेतु। पत्नीहरू धेरै। अब यहाँ भनेको हिसाबले भन्ने हो भने त फेरि गिनिज बुकमै नाम लेखाउनेवाला रहेछ, हैन? कति थिए अरे पत्नीहरू भन्दा तस्य भार्या सहस्राणाम सहस्राणी दशा भवत, 10,000 भनेको छ। राम राम राम। सन्तान रहेन रहेछन् एउटैका, बडा दुखी भएछ। एक दिन नारद ऋषि र अङ्गिरा ऋषि आउनु भएछ, आफ्नो दुःख निवेदन गर्यो। महात्माहरूले सम्झाउनु भयो, हेर छोडिदेऊ राजन, यदि तिमीलाई हुनु पर्थ्यो भने केही नगरी पनि भइहाल्छ, हुने छैन भने जति नै गरे पनि केही गर्दाखेरि पनि हुँदैन। होइन होइन, महात्माहरूको आशीर्वादले त भाग्य परिवर्तन हुन्छ भन्ने सुनेको छ, त्यसो हुनाले केही न केही हजुरहरूले मेरा लागि गरिदिनै पर्यो। लौ न त, धेरै जिद्दी गर्यो, एउटा यज्ञ गरिदिनु भएछ, यज्ञको प्रसाद दिनुभएछ राजालाई। उसले लगेर त्यो प्रसाद एउटी रानीलाई दिए, पछि गएर नभन्दै रिजल्ट आयो, छोरो भयो। बडा खुसी भए राजा, उत्सव मनाए राजभवनमा, सबै रमाए, राज्यमा खुसी छायो। तर जति सजिलै खुसी आयो त्यति सजिलै अप्ठ्यारो पनि भयो। रातारात जब राजाको स्वभावमा परिवर्तन भयो, रानीहरूको मिटिङ बस्यो। जसको छोरो राजा त उतैतिर ढल्कियो, हामीहरूलाई त छैन केही पनि, के गर्ने त? दुष्ट स्वभाव भएका ती अरू रानीहरूले दुधमा विष मिलाएर त्यो बालकलाई खुवाइदिएछ। बिहान उठेर छोरो खेलाउने रहर लाग्यो, छोरो लिएर आऊ भनेर दासीलाई आज्ञा दिए राजाले। गएर दासीले हेर्दा त राजकुमार त अनिलो भएर सेलाइराखेको छ। राजा धेरै दुखी भए यो देखेर, यो विधाता बरु मलाई उठाउनु नि, यसको के कसुर थियो, भर्खर जन्मिएको मात्रै थियो। धेरै शोकमा डुबे, रोए, कराए, खानापिना छोडे। संयोगले फेरि अङ्गिरा ऋषि त्यहाँ आउनुभयो नारदजीको साथमा। यति धेरै शोकमा डुबेको रहेछ त्यो चित्रकेतु, ती गुरुलाई पनि चिनेन अरे। उहाँले चिनाउनु भयो, अहं ते पुत्र कामस्य पुत्ररोऽस्म्यङ्गिरा नृप, एष ब्रह्मसुता साक्षात् नारदो भगवान ऋषि। चिन्यौ न राजन, तिमीलाई कुनै बेला छोरो हुने आशीर्वाद दिने हामी दुईजना हुन्, म अङ्गिरा हुँ र यहाँ हुनुहुन्छ देवर्षि नारद। अब चिनेपछि त हात जोडेर आयो पाउसमा त्यो गुरुजी, यो छोरालाई जीवित गरिदिनु पर्यो, हजुरहरूले दिएको मरेर गयो, यहीँ छ लास, मैले उठाउन पनि दिएको छुइनँ। महात्माहरूले सम्झाउनु भयो, हेर जसले जति समय लिएर आएको हुन्छ नि त्यति नै हो, त्योभन्दा परतिर चाहे जति जेसुकै गरे पनि सम्भव हुँदैन। होइन होइन, यति त मेरा लागि गर्नै पर्यो, हजुरहरूले पहिले पनि नभएको हजुरहरूले दिएको आशीर्वादले भएको हो, मेरो चित्त बुझेको छैन, अगाएको छैन, यो मरेर गयो, यसलाई जीवित बनाइदिनै पर्छ हजुरले कुनै पनि हालतमा। अन्तिममा केही नलागेर ल ठिकै छ नि त, देवर्षि नारदजीले त्यो जीवात्माको आह्वान गरिदिनु भएछ। जीवात्मन पश्य भद्रं ते मातरौ पितरौ च ते सुहृदो बान्धवास्तप्ता सुचात्वत्कृतया भृशौ। हे जीवात्मन, एकपल्ट यहाँ हेर त, तिम्रा लागि कति आफन्त दुखी भएका छन्, त्यसो हुनाले एकचोटि आऊ फर्केर। कलेवरम स्वम आविश्य शेषम आयु सुहृदव्रत, यो कलेवर यानि कि यो शरीरमा भित्र पस र रहेको आयु यी आफ्ना बन्धुबान्धवहरूसँग भोग गर। देवर्षि नारदको आह्वानलाई स्वीकार गरेर त्यो जीवात्मा आयो अरे, त्यो मृत शरीरमा प्रवेश गर्यो। प्रवेश गर्ने बित्तिकै त्यो बालक त उठ्यो। आहा, चित्रकेतु यति प्रसन्न भयो, मेरो छोरो भनेर कुदेर आलिङ्गन गर्न कुद्यो।
अगाडि बढेका राजा के थिए? जीवात्माले त्यो बालकले भनेछ, एक मिनट पर्खिनुहोस् हजुर, हजुर को हुनुहुन्छ पहिले परिचय दिनुहोस्, कति नम्बरको बाबु हो? हे अचम्म, यहाँ रोएर आँखा सुन्याएर हेत्रा बनाइयो, पेट सुकाएर ढाडमा पुर्याइयो छोरो भनेर। अब उसले नम्बर सोध्छ, तेरा कतिवटा बाबु छन्? हेर्नुहोस् महाशय, 84 लाख योनि भनिन्छ नि, कति भनिन्छ? 84 लाख। प्रत्येक योनिमा कुनै न कुनै एउटा बाबु हुन्छ र एउटी आमा हुन्छन्। अब के थाहा यो क्रममा कति स्वरूपमा गइयो, कुन कुन योनिमा आइयो, ती योनिहरूमध्ये हजुरको नम्बर कति हो, त्यो त प्रश्न हुनु पर्यो नि त। भयो, चाहिएन। यहाँ आफू चाहिँ छोरो मरो भनेर हाल बेहाल गराइयो, अब उसलाई परिचय दिनुपर्ने होइन रहेछ यो दुनियाँमा कोही पनि कसैको। आफ्नो समयले आउने, आफ्नो समयले जाने, होइन? माया मोह लगाउने अनि नशा जस्तो भएपछि अनि रुवाएर जाने, यही त रहेछ संसार, होइन त? बेकार रहेछ। बरु बेलैमा यो आसक्तिबाट आफूलाई अलग गरिएको राम्रो। देवर्षि नारदबाट चतुर्व्यूहको दिव्य मन्त्र आज यी चित्रकेतुले लिए। नमस्तुभ्यं भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। यस्तो दिव्य मन्त्र देवर्षि नारदबाट लिएर त्यही मन्त्रको उपासना साधना गरेर चित्रकेतुले दिव्य गति प्राप्त गरे। भनिन्छ विद्याधरको गति हासिल गरे अगाडि। राम्रो पद पोस्ट पाए, पर्सनल विमान पाए घुम्नको लागि, विचरण गर्नको लागि। एक दिन आफ्नो त्यही प्राइभेट विमानमा बसेर घुम्दै रहेछन्। एक ठाउँमा यस्तो दृश्य देखे, कैलाशको अधिपति बाबा भोलेनाथ भवानीलाई साथमा राखेर महात्माहरूलाई ब्रह्मज्ञानको सदुपदेश दिँदै हुनुहुँदो रहेछ। सो हेरो विमानबाट हाँसेछ, हेर त जमाना कस्तो आयो। परोपदेशे पाण्डित्यम, अर्कालाई उपदेश दिन चाहिँ सबै सिपालु कुशल, आफ्नै श्वास नै छोड्न सकेका छैन, अर्कालाई ब्रह्मज्ञानी बनाउँदैछ। जब यो शब्द थाहा पाउनुभयो भवानीले, चित्त बुझेन, तिम्रो हेराइमा राक्षसी प्रवृत्ति रहेछ, होइन त? जस्तो भित्र हुन्छ त्यस्तै सोध्छ अरे नि त चोरले, सबैलाई त्यस्तै गर्छ अरे, त्यही नजरले हेर्छ अरे। मान्नुहोस् बाटामा कुनै दाजु बहिनी दिदी भाइ कोही हिँड्दैछन्, पर जुल्फी फुकाएर क्यारम बोर्ड खेल्ने हो, जोडी चाहिँ मिलेको हो भन्छ परबाट, होइन? चिन्नु परेन, जान्नु परेन को हुन् के हुन्, ऊ भित्र जे भरिएको हुन्छ त्यो निस्किन्छ नि त, होइन? काँचो प्याज खाएको छ भने सासबाटै थाहा हुन्छ कि के छ भित्र भन्ने कुरा। फुलको आँखामा, होइन? एकपल्ट भन्नुहोस् त राधे राधे। तेरो हेराइ आसुरी रहेछ। हामीमा त्यो भावना होस् नहोस्, अरे शिव र पार्वती भनेको त एउटै अङ्गका दुईटा भाग, तस्बिरमा पनि देखिन्छ नि, होइन? अर्धनारीश्वर भगवान भोले बाबा। तर त्यहाँ पनि गलत नजर, कसै कसैले भन्छ नि कृष्णका 16,108, हाम्रा पनि के भयो त फेसबुकमा 8-10 वटी भए, होइन? अरे भगवान र जीवमा धेरै फरक छ। ईश्वर हो। 7 वर्षको कृष्णले 7 कोषको पर्वतलाई 7 दिन 7 रात्रिसम्म एउटा हातमा उठाएको थियो, त्यो पनि सुन्या होला कथा। 7 किलोको ढुङ्गा 7 घन्टा उठाएर देखाऊ अनि बराबर गर, होइन? कतिपय नसेडी भोले बाबाको प्रसाद भन्दै गाँजा र भाङ खान्छ। अरे भोले बाबाले त विष पनि खाएको थियो, त्यो पनि प्रसाद चाख न अलिकति, होइन? त्यति बेला थाहा हुन्छ। कृष्णले कालियाको टाउकोमा नाचेको थियो, गोमनको टाउको समाएर हेर अनि थाहा हुन्छ, होइन? भगवानको बराबरी गर्न यो राम्रो कुरा होइन। हामी मानव हौँ, मानवै भएर रहेको राम्रो हो। धेरै माथि चढियो भने फेरि कुन दिन झरिने हो थाहा हुँदैन। एकपल्ट भन्नु होला राधे राधे। श्राप दिनुभयो, तिम्रो हेराइ राक्षसको रहेछ, गएर राक्षस बन्नु परोस्।
ठेस लागेपछि मात्रै बाटो हेरेर हिँड्न थाल्छ अरे नि त मान्छे, हैन? ठेस नलागुन्जेल त मतलब हुँदैन। अब आयो हात जोडेर, प्रतिगृह्णामि ते शापम् आत्मनोऽञ्जलिनाम्बिके देवैर्मर्त्याय यत प्रोक्तं पूर्वदिष्टं हितस्य तत्। हे आमा, हजुरले श्राप दिनुभयो, बाबुआमाले त गाली गर्दा पनि राम्रै होस् भनेर गाली गर्छन् अरे, के थाहा मेरो लागि त्यही बन्नुमा भलाइ छ होला। अब अलिकति चेत खुलेछ हैन? बाबुआमाले जब सन्तानलाई कहिलेकाहीँ हात पनि उठाउँछन्, त्यसलाई चोट लागोस् भनेर होइन, सुध्रियोस् भनेर हैन? ठिक त्यस्तै मलाई श्राप दिनुभयो, सायद त्यही लायक म थिएँ होला, तर कृपा चाहिँ गर्नु होला आमा, धेरै दुर्गतिमा मैले पर्नु नपरोस्। दया लाग्यो, अन्तिममा गएर आशीर्वाद पनि दिनुभयो, ठिकै छ, राक्षस त बन्ने छौ, तर अन्तिम समयमा भगवानको स्मरण भएर तिम्रो उद्धार हुनेछ। त्यही चित्रकेतु नाम गरेको विद्याधर यहाँ वृत्रासुर बनेर आएको रहेछ। अनि अन्तिम समयमा भगवानको स्मरण गरेर दिव्य गति प्राप्त गर्यो। बोलो भक्त र भगवानको। 49 मरुदगणहरूको उत्पत्तिको कथाको साथसाथ यो छैटौं स्कन्ध भागवतको यहाँ प्रणाम गर्दै अब सप्तम स्कन्धमा यहाँबाट प्रवेश गर्नेछौँ, जहाँ प्रहलादजीको चरित्र सूक्ष्म रूपले म यहाँहरू समक्ष राख्नेछु। बोलो भागवत भगवानको।
जय हो आएका हामी हरिनाम